जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्।
नमस्कार, म प्रमिला सुवेदी, कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरे, प्राविधिक मित्र ओम प्रकाश यादवको साथमा म प्रमिला सुवेदी।
मौसम चौतारी कार्यक्रममा हार्दिक स्वागत गर्छौं। आज हामी मौसम चौतारी कार्यक्रमको अर्को नयाँ श्रृंखला लिएर उपस्थित भएका छौं। मौसम चौतारी कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको शुक्रबार बिहान 8 बजेको अंग्रेजी समाचारपछि प्रसारण हुन्छ। मौसम चौतारी कार्यक्रमलाई तपाईले विश्वको जुनसुकै ठाउँमा बसेर रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर www.radionepal.gov.np मा लगन गरेर अथवा facebook.com/radionepalमा अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ।
मौसम चौतारी कार्यक्रम जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाको प्रायोजनमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमको मूल उद्देश्य आम जनमानसमा मौसम सम्बन्धी सचेतना अभिवृद्धि गर्नुका साथै जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जारी गर्ने मौसम पूर्वानुमान सूचना, चेतावनी तथा मौसम सम्बन्धी जानकारीहरू देशको 77वटै जिल्लाका सर्वसाधारणको पहुँचमा पुर्याउनु हो। मौसम पूर्वानुमान महाशाखाले मौसम पूर्वानुमान सम्बन्धी सेवा प्रवाह गरी मौसमजन्य गतिविधिको कारणले हुने जनधनको क्षति न्यूनीकरणमा महत्वपूर्ण भूमिका निभाउँदै आएको छ। सर्वसाधारणलाई आवश्यक मौसम पूर्वानुमानदेखि हवाई, कृषि लगायतका सरोकारवालालाई आफ्नो स्रोत र साधनले भ्याएसम्मका मौसम पूर्वानुमान तथा मौसम सम्बन्धी जानकारी निशुल्क रूपमा नै प्रदान गर्दै आएको छ। यस महाशाखाले मौसम पूर्वानुमानलाई आधुनिकीकरण गरी भरपर्दो र जनउपयोगी सेवा प्रदान गर्ने र मौसम सजग समाजको विकास गर्ने नीति लिएको छ। मौसम चौतारी कार्यक्रम यसै नीति अन्तर्गत नेपाली समाजमा पुग्ने प्रयास स्वरूप सञ्चालन गरिएको हो। रेडियो कार्यक्रम मौसम चौतारी आम श्रोतालाई मौसम सम्बन्धी जानकारी सहित सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। हामी कार्यक्रम मार्फत चेतनाको दियो जगाउन चाहन्छौँ। यसका लागि यहाँहरूको साथ र सहयोग पाउने आशा एवं विश्वास हामीले लिएका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। मौसम चौतारी कार्यक्रम रेडियो नेपाल र जल तथा मौसम विज्ञान विभागको सहकार्यमा उत्पादन गरिएको हो। मौसम चौतारी कार्यक्रमको आजको श्रृङ्खलामा
विपद जोखिम विषयको रेडियो सामग्री, मौसम सम्बन्धी जानकारी। कार्यक्रमलाई प्रभावकारी र श्रोता सहभागी बनाउनका लागि मौसम सम्बन्धी सामान्य ज्ञान अर्थात् हाजिरी जवाफको लागि प्रश्न सोध्नेछौँ। सही जवाफ दिने श्रोतालाई पुरस्कार स्वरूप रु 300 को रिचार्ज कार्ड दिनेछौँ। कार्यक्रममा श्रोता सहभागिताका लागि जानकारी र सचेतना बढाउने गीत पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला।
जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्।
तपाई रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अबको क्रममा पोखरा विशेष श्रृङ्खलाका रूपमा विपद जोखिम विषयको रेडियो सामग्री।
नेपाल प्राकृतिक विपदको दृष्टिकोणले जोखिमपूर्ण क्षेत्र मानिन्छ। हरेक वर्ष मौसमजन्य विपदका कारण धेरै धनजनको क्षति पनि भइरहेको छ। फाल्गुन चैत्र महिना हावाहुरी, असिना पानी, चट्याङ पर्ने मौसम पनि मानिन्छ। यही सन्दर्भ र सेरोफेरोमा गत साता पोखरामा जोखिम न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा वन डढेलो र जलवायु जोखिम न्यूनीकरण विषयमा कार्यपत्र समेत प्रस्तुत भएको थियो। कार्यपत्र समेत प्रस्तुत गर्नुभएका गण्डकी प्रदेश सरकार उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर महेश्वर शर्मा।
गण्डकी प्रदेश तराई, भित्री मधेस, पहाड र हिमाल सबै भौगोलिक क्षेत्र ओगटेर रहेको एउटा प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको प्रदेश हो। तर यो प्रदेशमा अहिले पछिल्लो समयमा जलवायु परिवर्तन भनेको तापक्रम वृद्धि र जलवायु जन्य जोखिमहरूको प्रकोप पनि त्यत्तिकै बढ्दैछ। गत बर्खा सिजनमा मात्र यो प्रदेशका 127 जना भन्दा बढी मान्छेले ज्यान गुमाउनु पर्यो र करोडौं रुपियाँको धन सम्पत्ति नोक्सानी भयो र राज्यले जनतालाई सहयोग गर्नुपर्ने कुरामा ठूलो लगानी गर्नुपर्ने वातावरणको सिर्जना भयो। यस्तो स्थितिमा हाम्रो प्रदेशमा जलवायुजन्य जोखिम, बाढी पहिरोको अवस्था कस्तो छ, डुबानहरू कस्ता छन् र जलवायुजन्य जोखिमकै अर्को एउटा अङ्गको रूपमा रहेको यो आगलागी, खास गरेर वनमा आगलागी हुने अनि त्यसबाट धेरै वन्यजन्तु वनस्पतिहरूको मृत्यु हुने र त्यसबाट एउटा पारिस्थितिकी प्रणालीमै असर गर्ने र एउटा मान्छेको अस्तित्व ह्युम्यानिटीमै असर पर्ने भएको हुनाले यी चिजहरूलाई सरोकारवालाहरूको बीचको अनुभव, अध्ययन अनुसन्धान र यी सबै प्र्याक्टिस अभ्यासहरूलाई सँगै राखेर छलफल गर्ने र निष्कर्षसहित आगामी वर्षको कार्यक्रमहरूमा सुधार गरेर जाने उद्देश्यले हामीले कार्यक्रम आयोजना गरेका हौँ। यसमा जुन विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, गृह मन्त्रालय, हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालय र गण्डकी प्रदेश सरकारको गण्डकी उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, यो चारवटा निकायहरूको समन्वयमा हामीले कार्यक्रम गरेको हो। यो कार्यक्रमले एउटा चाहिँ अहिले हामीले गरेका कामहरूको सबैले कसले के काम गरेको छ त्यसको जानकारी र अहिलेका कार्यक्रमहरूबाट प्राप्त उपलब्धि, त्यसमा देखिएका कमी कमजोरीहरू र भोलिका दिनहरूमा हामीले नीतिगत अथवा कानुनी रूपमा कस्तो सुधार गर्नुपर्ने हो, कार्यक्रमहरू कस्ता नयाँ डिजाइन गर्नुपर्ने हो र कहाँ प्राथमिकता दिनुपर्ने हो, यी क्षेत्रहरूमा हामीले छलफल गरेका छौँ र कतिपय कुराहरू कानुनमा सुधार गरेर जानुपर्ने देखिएको छ। एउटा चाहिँ विपद व्यवस्थापनको सन्दर्भमा प्रदेश स्तरमा पनि प्राधिकरणहरूको शाखाहरू स्थापित गर्नुपर्ने देखिन्छ र त्यसमा सुरक्षा निकायहरू र स्थानीय समुदायहरू, नागरिक समाज र निजी क्षेत्रलाई सँगै कसरी टिममा जान सकिन्छ, किनभने विपद कति बेला कहाँ कहिले भनेर यसले पूर्व सूचना दिएर आउँदैन भनिन्छ नि, नेपाली भाषामा कुनै पनि विपदहरू बाजा बजाएर आउँदैनन् भनिन्छ। यी जहाँ जति बेला पनि आउन सक्ने भएको हुनाले राज्यका अङ्गहरू, नागरिक समाजहरूलाई सधैँ दुरुस्त राखेर एकदम एटेन्सन अलर्ट राखेर जहाँ घटना पर्छ, जहाँ मान्छेहरू पीडित अवस्थामा पुग्नुहुन्छ त्यति बेला उहाँहरूको उद्धार गर्न सक्ने, राहत दिन सकिने, उनीहरूलाई पुनर्स्थापना गर्न सकिने र पहिलाको भन्दा अझ राम्रो स्थितिमा फर्काउने उद्देश्यले काम गर्नुपर्ने हुन्छ र त्यही दिशातर्फ जानको लागि हाम्रो यो गोष्ठी र यो कार्यक्रमको मुख्य उद्देश्य र ध्येय नै त्यही नै हो। अब हामीले चाहिँ वन क्षेत्रहरूको अब संरक्षण सदुपयोगका कुराहरू भए अनि अहिले चाहिँ फोसिल्स फ्युल्सहरू भनेको यो पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरूको चाहिँ न्यूनीकरण गरेर कार्बन उत्सर्जनलाई कम गर्ने कुराहरू भए, यी लगायत विकास निर्माणका कामहरू गर्दा योजनाबद्ध तरिकाले वातावरणीय परीक्षण र अध्ययनहरू गरेर प्रकृतिलाई नोक्सान नहुने गरी विकास निर्माण गर्नु पर्यो, ताकि त्यो मान्छेको फेभरमा होस्, मान्छेको पक्षमा होस्, न कि प्रकृतिलाई बिग्रने, भत्कने र प्रकृतिको झन् क्षयीकरण हुने हिसाबमा हुनु हुँदैन भनेर हामीले काम गरिरहेका छौँ।
मौसमजन्य जोखिम र यसबाट बच्ने उपायबारे जल तथा मौसम विज्ञान विभागका प्रमुख अर्चना श्रेष्ठ।
यो मौसमजन्य अथवा जलवायुजन्य चाहिँ जोखिम अथवा प्रकोपहरू र विपदहरूको सिलसिलामा चाहिँ हामीले NDRRMA विपद व्यवस्थापन प्राधिकरणसँग चाहिँ हामी काम गर्दैछौँ होइन, सहकार्यमा। अनि यही सिलसिलामा चाहिँ हामी गण्डकी प्रदेशमा चाहिँ उहाँहरूसँगको एउटा कार्यक्रममा हामीले कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। यो NDRMA को कार्यक्रममा हामी पनि भाग लिएर यो कसरी चाहिँ के के जोखिमहरू छ र यस जल तथा मौसम विज्ञान विभागले के के गरिरहेछ भन्ने कुरामा कार्यक्रम थियो। अब मुख्यतया गण्डकी प्रदेशमा चाहिँ यो मनसुनमा पर्ने मुसलधारे वर्षाको कारण हुने बाढी पहिरो होइन, अनि मनसुनमा हुने 3-4 दिन लगातार पर्ने ठुलो झरीहरू भयो, अनि त्यस्तै गरिकन हिमपात, हिम पहिरो र यो ग्लेसियर लेक आउटबर्स्ट फ्लडहरू भयो होइन। अनि त्यस्तै गरिकन यो चट्याङ, आँधीबेरी अनि असिना, हावाहुरी र यो मुख्य यिनीहरू नै जोखिमहरू हो मौसमजन्य। र त्यसको साथसाथै यो डढेलो र खडेरी पनि हो होइन। अनि यो सिलसिलामा हामीले मुख्यतया चाहिँ प्राधिकरणसँग सहकार्यमा गरेको भनेको बाढी तथा पहिरोको लागि चाहिँ हामीले मौसमको पूर्वानुमान गर्ने होइन। त्यस्तै गरिकन यो अब पोहोर सालदेखि हामीले सुरु गरेका थियौँ। त्यस्तै गरिकन अब हिमपात, हिम पहिरोको लागि पनि हामी गण्डकी टुरिज्म बोर्डसँग सहकार्य गर्दैछौँ होइन। अनि अब यो आँधीबेरी, यो चट्याङ, हुरी बतासको लागि पनि अब यो वर्षदेखि चाहिँ हामी के के सहकार्य गर्न सकिन्छ भन्ने कुरामा हाम्रो यहाँ कुराकानी हुँदैछ, स्ट्राटेजिक प्लानिङ, रणनीतिहरू बनाउने होइन। त्यस्तै गरिकन खडेरीको लागि चाहिँ मौसमले पार्ने प्रभाव होइन, मौसमको भूमिका र अब हामीले के के सेवा दिन सक्छौँ त भन्ने कुरामा यो रणनीतिक कार्यक्रम बन्दैछ। र यसै चाहिँ सिलसिलामा अब गण्डकी प्रदेशका सबै बासिन्दाहरूलाई हामी के भन्न चाहन्छौँ भने हामीले चाहिँ प्रादेशिक 7 दिने पूर्वानुमान गर्छौँ, अनि त्यो हेरिदिनु होला। यो चाहिँ मुख्यतया कृषिको लागि चाहिँ हामीले हरेक बिहिबार चाहिँ यो जारी गर्छौँ र शुक्रबार चाहिँ यो कृषि मौसम सम्बन्धी चाहिँ यो नार्कले चाहिँ गर्छ होइन। त्यस्तै गरिकन हामी 3 दिने मौसम पूर्वानुमान पनि गर्छौँ र हामीले चाहिँ यो एडभाइजरी र वार्निङहरू, चेतनाहरू पनि दिन्छौँ, सूचनाहरू पनि दिन्छौँ होइन। यसको लागि चाहिँ तपाईँहरूले यो msd.gov.np मा हेर्नुहोला र तपाईँहरूलाई चाहिँ आफ्नो प्रदेशको आफ्नो ठाउँको चाहिँ मौसम पूर्वानुमान चाहिएको खण्डमा चाहिँ 411 31 91 मा।
चाहिँ कल गर्न सक्नुहुन्छ।
मौसमजन्य जोखिम विषयमा जल तथा मौसम विज्ञान विभाग पोखराले प्रदान गर्ने सेवाका विषयमा मौसम विज्ञान विभाग पोखराका प्रमुख राजाराम ढकाल।
जल तथा मौसम विज्ञान कार्यालय पोखराले मौसम सम्बन्धी गतिविधि लगायत जल तथ्याङ्क सम्बन्धी तथ्याङ्कहरूको चाहिँ सङ्कलन र बाढी भविष्यवाणीको लागि पनि तथ्याङ्क सङ्कलन गर्ने र सेवाग्राहीलाई चाहिँ चाहे बमोजिमको तथ्याङ्क उपलब्ध गराउने र समग्रमा सबै केन्द्रहरूको तथ्याङ्क सङ्कलन गरी प्रशोधन गरी विभाग पठाउने कार्य गर्दै आएको छ।
बढ्दो तापक्रमका कारण विभिन्न रोग संक्रमण बढ्ने, मौसमजन्य कारणले यो समयमा डढेलो, आगलागी, हावाहुरी, असिना, चट्याङ आदिका कारण धनजनको क्षति हुन सक्ने हुँदा आम नागरिकले मौसम सम्बन्धी जानकारी लिनु अति आवश्यक भइसकेको छ। पोखरामा सम्पन्न कार्यक्रमले यही सन्देश दिएको सहभागीहरूले बताएका छन्।
जल तथा मौसम विज्ञान विभाग आफूसँग भएका प्रविधिहरूको राम्ररी व्यवस्थापन गर्दै तथा नयाँ प्रविधिहरू थप गर्दै सम्पूर्ण सरोकारवालाहरूको माग अनुसारको सेवा प्रदान गर्नका लागि भने प्रयासरत रहेको छ। तपाईको मौसम सम्बन्धी जिज्ञासा छ भने मौसमी पूर्वानुमान तथा सम्पूर्ण मौसम पूर्वानुमानको सूचनाहरू महाशाखाको वेबसाइट www.mfd.gov.np मा हेर्न सकिन्छ।
श्रोता, अब लागौं आगामी हप्ताको मौसम विवरणतर्फ। साताको सुरु र अन्त्यतिर पश्चिमी वायुको प्रभाव सँगसँगै पहाडी भूभागका आंशिकदेखि सामान्य बदलीको सम्भावना रहेको छ। साथै साताको सुरु र मध्यतिर उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना समेत रहेको छ। देशका हिमाली क्षेत्रहरूको तापक्रममा उल्लेखनीय परिवर्तन नभए तापनि पहाडी र तराई क्षेत्रमा तापक्रम हल्का बन्ने देखिन्छ। श्रोता, यो सामग्री तयार गर्ने वरिष्ठ मौसमविद वरुण पौडेल, सम्पादन गर्ने मौसम पूर्वानुमान महाशाखा प्रमुख डाक्टर अर्चना श्रेष्ठ र कार्यक्रममा विशेष सहयोग गर्नुहुने वरिष्ठ मौसमविद शान्ति कँडेल र वरुण पौडेललाई हामी धन्यवाद दिन चाहन्छौँ।
जल तथा मौसम विज्ञान विभाग आफूसँग भएका प्रविधिहरूको राम्ररी व्यवस्थापन गर्दै तथा नयाँ प्रविधिहरू थप गर्दै सम्पूर्ण सरोकारवालाहरूको माग अनुसारको सेवा प्रदान गर्नका लागि भने प्रयासरत रहेको छ। तपाईको मौसम सम्बन्धी जिज्ञासा छ भने मौसमी पूर्वानुमान तथा सम्पूर्ण मौसम पूर्वानुमानहरूको सूचनाहरू महाशाखाको वेबसाइट www.mfd.gov.np मा हेर्न सकिन्छ।
तपाईँ रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अब कार्यक्रममा मौसम सम्बन्धी सामान्य ज्ञान स्वरूप हाजिरी जवाफ प्रतियोगिताको प्रसङ्ग। यसपालि हामीलाई इमेल र मोबाइलमा म्यासेज मार्फत जवाफ प्राप्त भएको थियो। मौसम सम्बन्धी प्रश्न र उत्तर। सुरुमा अघिल्लो हप्ताको प्रश्न, सही उत्तर र विजेता सम्बन्धी जानकारी। गत हप्ताको प्रश्न रहेको थियो, नेपालमा सर्वसाधारणका लागि मौसम पूर्वानुमान सेवा कहिलेदेखि सुरु गरिएको थियो? विक्रम सम्वतमा वर्ष, महिना र गते भन्नुहोस्। यसको सही उत्तर हो 2025 पौष 1 गते। यसको सही उत्तर पठाउने मध्ये गोला प्रथाबाट विजेता हुन सफल हुनुभएको छ जुम्लाका बलवीर महत। पुरस्कृत हुन सफल हुनुभएकोमा बलवीर महत तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले पुरस्कार स्वरूप रु 300 को रिचार्ज पाउनुहुनेछ। पुरस्कारका लागि 9847345476 मा सम्पर्क राख्नुहोला।
अब पालो यस हप्ताको मौसम सम्बन्धी सामान्य ज्ञानको। यस हप्ताको लागि राखिएको सामान्य ज्ञानको प्रश्न रहेको छ, नेपालमा मौसम पूर्व अनुमान गर्ने आधिकारिक सरकारी निकाय कुन हो? प्रश्न फेरि एकपटक, नेपालमा मौसम पूर्व अनुमान गर्ने आधिकारिक सरकारी निकाय कुन हो? यस प्रश्नको सही उत्तर आगामी श्रृङ्खलामा प्रस्तुत गरिनेछ। यस प्रश्नको उत्तर लेखी 9847345476, मोबाइल नम्बर फेरि एकपटक 9847345476 मोबाइल नम्बरमा म्यासेज पठाउनुहोला। त्यसैगरी यसको जवाब यहाँहरूले पत्राचार गरेर अथवा इमेल मार्फत पनि पठाउन सक्नुहुनेछ। इमेलमा पठाउने श्रोताले आफ्नो मोबाइल नम्बर पनि पठाउनुहोला। प्रश्नको जवाफ एक हप्ताभित्र आइसक्नु पर्नेछ। यसरी प्राप्त भएका उत्तरहरूमध्ये गोला प्रथाबाट एकजनालाई रु 300 को रिचार्ज कार्डले पुरस्कृत गरिनेछ। यस प्रश्नको जवाफ आगामी हप्ताको कार्यक्रममा प्रस्तुत गरिनेछ। श्रोता, तपाईलाई मौसम सम्बन्धी कुनै सल्लाह, सुझाव वा जानकारी लिनुपर्ने भएमा mfddhm@gmail.com mausam.chautari@gmail.com मा इमेल गर्न वा सम्पर्क गर्न सक्नुहुनेछ।
श्रोता, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईँका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। पत्राचारका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम मौसम चौतारी, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। यदि तपाईँसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ, mausamchautari@gmail.com।
आजको कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरे, प्राविधिक मित्र ओम प्रकाश यादवका साथमा म प्रमिला सुवेदी पनि बिदा हुन्छु। नमस्कार।
जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने।